नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। नयाँ संविधान संशोधन प्रस्ताव दर्तापछि उत्पन्न परिस्थितिबारे छलफल गर्न माओवादी केन्द्रले हेडक्वार्टर बैठक बोलाएको छ। बैठक अपराह्न 3 बजेपछि बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा बस्ने पार्टीका प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। संविधान संशोधनका लागि सरकारले दर्ता गरेको पछिल्लो संशोधन प्रस्ताव पनि मधेस केन्द्रित दल र प्रमुख प्रतिपक्षी एमाले अस्वीकार गरेपछि अब कसरी अगाडि बढ्ने भन्नेबारे छलफल गर्न माओवादी केन्द्रले बैठक बोलाएको हो। असन्तुष्ट दलहरूलाई सहमतिमा ल्याएर स्थानीय तह निर्वाचन सम्पन्न गर्ने उपायबारे बैठकमा छलफल हुने प्रवक्ता भूषालले बताउनुभयो। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष पुष्पकमल दाहालले मधेसी मोर्चासँग सल्लाह गरेर संविधान संशोधन प्रस्ताव तयार पारेको बताए पनि सकारात्मक प्रतिक्रिया प्राप्त नभएपछि राजनीतिक अन्यलता बढ्ने संकेत देखिएको हो। नेपाली कंग्रेसको स्थानीय तह निर्वाचन परिचालन समितिले आज 2 नम्बर प्रदेश अन्तर्गतका पार्टीका सांसद, जिल्ला सभापति र केन्द्रीय समितिसँग संयुक्त छलफल गर्दैछ। आन्दोलनरत मधेसी मोर्चाको प्रभाव रहेको भनिएको सो क्षेत्रमा स्थानीय निर्वाचन र सुरक्षाका विषयमा कंग्रेसले आफ्ना सांसद र जिल्ला सभापतिसँग सामूहिक छलफल गर्न लागेको हो। ललितपुरको सानेपास्थित पार्टी कार्यालयमा अपराह्न बस्ने बैठकमा 2 नम्बर प्रदेशका जिल्लामा पार्टीको अवस्था र निर्वाचन रणनीति तय गर्ने विषयमा छलफल हुने कंग्रेसले जनाएको छ। यसैबीच कंग्रेसले जनकपुरमा आज गर्ने भनिएको आमसभा स्थगित भएको छ। गृहमन्त्री विमलेन्द्र निधि मुलुक बाहिर जाने कार्यक्रम तय भएपछि जनकपुरमा गर्ने भनिएको सभा केही दिनका लागि स्थगित भएको कंग्रेसले जनाएको छ। यद्यपि गृहमन्त्रीको भ्रमण समेत स्थगित भइसकेको छ। स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगले 75वटै जिल्लामा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्ने तयारी गरेको छ। केन्द्रीय स्तरमा जारी प्रशिक्षण तालिमको आज समापन गरेपछि प्रक्रिया पूरा गरी आगामी 3 गतेबाट सबै जिल्लामा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्ने आयोगले जनाएको हो। उम्मेदवारी दर्ता गर्ने दिन नजिकै जाँदा केन्द्रीय स्तरको तयारी पूरा गर्दै क्षेत्रीय स्तरमा प्रशिक्षण तालिम सञ्चालन गर्ने आयोगका सूचना अधिकृत नारद गौतमले जानकारी दिनुभयो। आयोगले 3 गतेभित्रै सम्पूर्ण स्थानीय तहको मतदान केन्द्र र मतदाताको अन्तिम नामावली सार्वजनिक गर्ने तयारी समेत गरेको छ। यस्तै नयाँ वर्षको सुरुवातसँगै करिब 21,000 केन्द्रमा मतदाता शिक्षा अभियान सुरु गर्ने समेत आयोगले जनाएको छ। केन्द्रीय स्तरमा प्रशिक्षणमा सहभागी भएका अधिकृतले आगामी 2 गतेबाट स्थानीय तहमा प्रशिक्षण दिनेछन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। सप्तरीको कञ्चन रूपमा ट्रिपरले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालकको मृत्यु भएको छ। को 1 ख 5648 नम्बरको ट्रिपरको ठक्करबाट ना 45 प 5726 नम्बरको मोटरसाइकलका चालक उदयपुर बेलटार बसाहा नगरपालिका 6 का 20 वर्षीय गुणराज तामाङको मृत्यु भएको हो। दुर्घटनामा परी गम्भीर घाइते बसाहा 7 का पर्वत राईलाई उपचारका लागि विराटनगर स्थित गोल्डेन अस्पताल लगिएको छ। ट्रिपर सहित चालकलाई इलाका प्रहरी कार्यालय कञ्चनपुरले नियन्त्रणमा लिएको छ। धनगढी प्रिमियर लिग क्रिकेट डीपीएलमा आज पनि दुईवटा खेल हुँदैछ। पहिलो खेलमा धनगढी टिम चौराहा र कञ्चनपुर आइकोनिक तथा दोस्रो खेलमा विराटनगर किङ्स र सीआईसी औत्तरिया बीच प्रतिस्पर्धा हुनेछ। पहिलो खेलमा भिड्न लागेका धनगढी र कञ्चनपुर दुवै टोली प्रतियोगितामा अङ्क जोड्न सङ्घर्षरत छन्। विनोद भण्डारी नेतृत्वको कञ्चनपुरले यसअघिका खेलमा दुवै खेलमा पराजय बेहोरेको छ भने पारस खड्का कप्तानीको धनगढीले अङ्कविहीन हुँदै तालिकाको पुछारमा छ। खेल धनगढीको अञ्चल प्रहरी कार्यालयको सानो मैदानमा बिहान 9 बजेपछि सुरु हुनेछ। यस्तै तालिकाको शीर्ष स्थानमा उक्लिने लक्ष्यका साथ आजै विराटनगर र अत्तरिया पनि भिड्दैछन्। समान एकमा जित र अर्कोमा हार बेहोरेका दुवै टोलीमा युवा स्टार खेलाडीको वर्चस्व छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्कार।